आज विशेष गरेर हामीले संसारको हालत हेर्छौँ भनेदेखि अनि संसारमा भएको मानवलाई हेर्छौँ भनेदेखि धेरै दुःख लाग्छ। मार्नु काट्नु राम्रो होइन प्रियजनहरू। यही सन्दर्भमा आज तपाईँहरूसँग म केही बेर बातचित गर्न चाहन्छु। विशेष गरेर हामीले परमेश्वरको वचनमा हामीले हेर्छौँ भने याकूब 4:12 यस्तो लेखिएको छ कि परमेश्वर मात्र व्यवस्था दिने र न्याय गर्ने हुनुहुन्छ। को मात्रै? परमेश्वर मात्रै न्याय गर्ने र व्यवस्था दिने परमेश्वर हुनुहुन्छ। बचाउन र नाश गर्न सक्ने उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ। अनि आफूलाई के सम्झन्छौ र छिमेकीलाई दोष दिन्छौ भनेर चाहिँ वचनले भन्दछ। प्रियजनहरू, आज यहाँनिर हामीले हेर्ने हो भनेदेखि न्याय गर्ने, व्यवस्था दिने त हाम्रो माथि पो हुनुहुँदो रहेछ। हामी आफैले न्याय गरी पठाउँछौँ आफै जस्तो मानिसलाई, आफै जस्तो रगत भएको मानिसलाई। एउटै परमेश्वरले जसलाई क्रिएट गर्नुभयो, क्रिएसनले क्रिएसनलाई चाहिँ हामीले चाहिँ न्याय गरी पठाउँछौँ प्रियजनहरू। अनि त्यो चाहिँ एकदमै परमेश्वरको अगाडि चाहिँ गल्ती हो, गल्ती हो। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ के सोच्नु पर्यो, न्याय गर्ने हामी होइन, न्याय गर्ने त परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई हामीले पछाडि पारेर चाहिँ हामी अगाडि बढ्छौँ भनेदेखि प्रियजनहरू, एउटा टिचरलाई चाहिँ हामीले चाहिँ सिकाउन सुरु गऱ्यौँ, बाबुआमालाई चाहिँ ए छोरा, ए बाउ, यो गर त्यो गर भन्न सुरु गऱ्यौँ भनेदेखि कस्तो हुन्छ प्रियजनहरू? त्योभन्दा पनि डरमर्दो हो परमेश्वरको विरुद्धमा जानुलाई। परमेश्वर न्यायकर्ता पनि हुनुहुन्छ, व्यवस्था दिने परमेश्वर हुनुहुन्छ, अनि उहाँले नै बचाउने नाश गर्ने परमेश्वरले नै सक्नुहुन्छ। त्यही गर्दाखेरि कि बचाउन र नाश गर्ने पनि उहीँ हुनुहुन्छ। अनि किन छिमेकीलाई दोष लाउँछौ? होइन, छिमेकीलाई हामीले दोष लगाइरहेको हुन्छौँ प्रियजनहरू। हामीले कुन आधारमा चाहिँ छिमेकीलाई दोष लगाइरहेको हुन्छौँ? कुन आधारमा चाहिँ हामीले चाहिँ गरिबहरूलाई चाहिँ हेला गरिरहेको हुन्छौँ? कुन आधारमा चाहिँ हामीले चाहिँ अशक्तहरूलाई चाहिँ हामीले हेप्छौँ? कमजोरीहरूलाई चाहिँ हामीले चाहिँ दबाउँछौँ? प्रियजनहरू, यो ठिक होइन। तर संसारमा तपाईँले हेर्नुहोस्, बलियाहरू अनि गरिबलाई, कमजोरीहरूलाई हेप्ने यी प्रथा भइ नै रहेको छ। यो कसैले पनि ढाँटेर ढाँटिँदैन प्रियजनहरू। हामीले प्रत्यक्ष रूपमा यो संसारमा देखिराखेका छौँ। सो हामीले सोच्नु पर्यो कि के तपाईँ र मैले कसैलाई दोष लाउँदैछौँ भने के तपाईँ र म चाहिँ 100% राइट छौँ त? परमेश्वरको अगाडि हामी के 100% राइट छौँ? हो, हामीले मानिसलाई छक्याउन झुक्याउन सक्दछौँ। हो, हामीले चाहिँ कमजोरीहरूलाई चाहिँ हेप्न सक्दछौँ, तर हामी परमेश्वरको अगाडि उदाङ्ग हुँदछौँ। परमेश्वरको वचनले भन्दछ, परमेश्वरको अगाडि चाहिँ एउटा सानो कण पनि, एउटा बिन्दु पनि उदाङ्ग भन्छ भनेर चाहिँ वचनले भन्दछ प्रियजनहरू। त्यही कारणले गर्दाखेरि के तपाईँले कसैलाई दबाउनुहुन्छ, कसैलाई चाहिँ दोष लगाउनुहुन्छ भने के तपाईँ चाहिँ 100% राइट छ? तपाईँलाई कहिले पनि तपाईँको दोष खोज्दाखेरि तपाईँको दोष पाइँदैन। Are you sure? त्यही कारणले गर्दाखेरि प्रियजनहरू, हामीले अरूलाई दोष लाउनुभन्दा पहिले आफूलाई हेर्नुपर्ने हुन्छ। अरूलाई हेप्न अगाडि हामीले हाम्रो रगतलाई सम्झिनु पर्ने हुन्छ, हाम्रो क्रिएटरलाई सम्झिनु पर्ने हुन्छ, आफ्नो हृदयलाई सम्झिनु पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरको अगाडि तपाईँ र म राइटियस हुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। मानिसको अगाडि राइट होइन, तपाईँ र मेरो बल जस्तोले होइन। त्यही कारणले यहाँनिर वचनले भन्दछ, न्याय गर्ने पनि परमेश्वर हुनुहुन्छ, अनि व्यवस्था दिने पनि परमेश्वर नै हुनुहुन्छ, अनि सुरक्षा गर्न र मार्न पनि परमेश्वर नै उहाँले नै सक्नुहुन्छ। अनि हामी चाहिँ को हौँ र चाहिँ छिमेकीलाई दोष दिने? हामी चाहिँ को हौँ र गरिबलाई हेप्ने? हामी चाहिँ को हौँ र वृद्ध र कमजोरीहरूलाई चाहिँ हेप्ने? प्रियजनहरू, आज म तपाईँहरूको बिचमा के मेसेज छोड्न चाहन्छु भने, हामी मानव हो, हाम्रो परमेश्वर एउटै हुनुहुन्छ, अनि जसले चाहिँ हामीलाई क्रिएट गर्नुभयो, अनि उहाँको मात्रै अधिकार छ न्याय गर्ने, अनि उहाँले मात्रै सक्नुहुन्छ को राइट को रङ भन्नको लागि। तपाईँलाई म एउटा सर्प र भ्यागुता र गडुलको एउटा छोटो कथा भनेर तपाईँहरूलाई म बुझाउन चाहन्छु यो सन्दर्भलाई। एउटा सर्प, एउटा भ्यागुता एउटा पोखरीमा थियो। यो पोखरीबाट चाहिँ भ्यागुता चाहिँ डरमर्दो गरी चाहिँ भाग्दै थियो। पानी माथि माथि चाहिँ छाप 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 गर्दै चाहिँ पल्लो छेउतिर भाग्दै थियो। किनभने यस भ्यागुतालाई चाहिँ एउटा सर्पले चाहिँ खानको लागि चाहिँ पछ्याइराखेको थियो। अनि यो सर्पले भेट्नै खोजिरहेको हुन्छ। अनि यो भ्यागुता चाहिँ यो पोखरीको पल्लो छेउमा पुग्छ। अनि पल्लो छेउमा पुग्दाखेरि उसले चाहिँ अग्लो वाल भेट्छ त्यो पोखरीको छेउमा। उसले त्यो वालबाट चाहिँ फाल हानेर जान खोज्छ, तर ऊ फेरि ड्रप हुन्छ पानीमा नै। ऊ सक्दैन, किनभने यो वाल चाहिँ अग्लो छ। अनि यति नै खेर सर्पले चाहिँ झ्वाम्म खानको लागि चाहिँ मुख उभाउँदछ। जब यो मुख उभाउँदै गर्दाखेरि चाहिँ माथिबाट चाहिँ एउटा ठुलो गडुलो आएर झ्वाप्प समातेर यो सर्पलाई चाहिँ के गर्छ, चुट्याउँदै चुट्याउँदै खाँदै आकाशतिर लाग्दछ। प्रियजनहरू, त्यहाँनिर भ्यागुतालाई सर्पले खेदाउँदै थियो, किनभनेदेखि भ्यागुताको लागि सर्प चाहिँ डरमर्दो भइराखेको थियो त्यहाँनिर। अनि सर्पले चाहिँ सजिलैसँग डोमिनेट गरेर यो भ्यागुतालाई चाहिँ पक्रेर खान लागिरहेको थियो। तर यो सर्पलाई थाहा छैन कि उसलाई उसको माथिबाट चाहिँ के आउँदैछ भनेर। उसलाई चाहिँ कसले मार्न सक्छ, ऊभन्दा ठुलो पनि कोही छ कि भन्ने उसलाई थाहा छैन। अनि गडुलले आएर चाहिँ सर्पलाई टिप्छ अनि खाँदै खाँदै जान्छ। प्रियजनहरू, यस्तै तरिकाले गर्दाखेरि मानिसले मानिसलाई अहिले हेपिराखेको, दबाइराखेको अनि दोष लगाइराखेको हामी पाउँदछौँ। तर हामीलाई थाहा छैन हामीले के गरिरहेका छौँ, हाम्रो न्याय गर्ने को हो, who is right who is wrong भन्ने पनि थाहा भएको हुँदैन। यति बलजफ्ती चाहिँ मानिसले चाहिँ त्यो न्याय गरिरहेको हुन्छ, दोष लगाइरहेको हुँदछ। प्रियजनहरू, जसरी चाहिँ एउटा भ्यागुता सर्पको अगाडि निर्बल थियो, गडुलको अगाडि पनि त्यो सर्प पनि निर्बल हुनु गयो। त्यही कारणले गर्दाखेरि हामी कहिले पनि मै सबैभन्दा ठुलो, मै सबैभन्दा बाठो, मै सबैभन्दा धनी, मै सबैभन्दा शक्तिशाली भनेर हामी कहिले पनि घमण्ड गर्नु हुँदैन र अर्कालाई दोष लाउनु हुँदैन। यदि दोष लाउँछौँ भने माथि हुनुहुन्छ, माथि हुनुहुन्छ। परमेश्वरले चाहिँ हेरिराख्नु भएको छ, जो चाहिँ गडुल जस्तै हेरिराख्नु भएको छ अनि देखिराख्नु भएको छ। किनभने हाम्रो परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ अनि उहाँले मात्र न्याय गर्न सक्नुहुन्छ। हामी एक आपसमा दोष लाउने, मारामार गर्ने, चाप्लुसी गर्ने, लुछाचुडी गर्ने यो बानी हामी छोडौँ प्रियजनहरू, किनभने न्याय गर्ने हाम्रो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। एक समाजले अर्को समाजलाई सायद बहुमतमा दोषी ठहराउन सकिएला, तर परमेश्वरको अगाडि हामी कहिले पनि त्यो न्याय गर्न सकिँदैन, किनभने परमेश्वर न्यायकर्ता हुनुहुन्छ। त्यही कारणले गर्दा आज कसैले कसैलाई दोष होइन, कसैले कसैलाई मारफाड होइन, तर हामीले एकले अर्कालाई कदर गर्ने, अर्कालाई खसाउने र फसाउने होइन, तर हामी सर्वशक्तिमानलाई हामी उहाँको डर भए मानेर उहाँको अगाडि हामी राइट छौँ कि छैनौँ भनेर उहाँसँग डर मान्ने हो। हामी संसारमा बसेका छौँ, हाम्रो यो एकदम टेम्पोररी सेल्टर मात्रै हो, छोटो समयको लागि एउटा छहारी मात्रै हो यो संसार। तपाईँ र मैले मानिसलाई दबाएर के गर्ने यो छोटो जीवनमा? मानिसलाई दुःख दिएर, अर्कालाई दबाएर, खोसेर, लुटेर के गर्ने? At the end of the day, sooner or later, we need to go. We need to leave this earth. हामीले जब यो संसारलाई छोड्दछौँ त्यसपछि एकजना मात्रै न्यायकर्ता हुनुहुन्छ, उहाँ चाहिँ हेरिराख्नु भएको छ। प्रियजनहरू, यो मेसेजद्वारा तपाईँहरूलाई मैले बुझाउन खोजेको पनि के भने, न्यायकर्ता एउटा मात्रै हुनुहुन्छ। कसैले कसैलाई नदबाउँ, कसैले कसैलाई दोष नलगाउँ, कसैले कसैलाई नमारौँ, निर्दोहरूलाई, गरिबहरूलाई नहेपौँ, कमजोरीहरूलाई नहेपौँ, अनि निमुखाहरूलाई नहेपौँ, तर सबैलाई परमेश्वरको सन्तान भनेर एउटै व्यवहार गरौँ अनि एउटै परिवार जस्तो गरेर एउटै परमेश्वरको सन्तान भएर यो संसारमा जिउँ, ताकि यस संसारमा पिस, आनन्द, शान्ति आउँदछ र हामी जति बाँच्छौँ त्यति आनन्दसँग हामी बाँच्न सकौँ, एकले अर्काको मान्यता गर्न सकौँ, एकले अर्कालाई प्रेम गर्न सकौँ। अनि यो नै सबैभन्दा असल हुन्छ। कसैलाई पनि हामीले दोष नदिउँ। हुन्छ प्रियजनहरू, आजको यो छोटो मेसेज कतिजनालाई पक्कै पनि महत्त्वपूर्ण भयो होला। हजुरहरूले उपयुक्त लाग्यो भनेदेखि सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला र एडभाइस सल्लाहहरू दिनुहोला। अनि म नजान्ने भए पनि यो मैले केही सन्देशहरू बाँड्ने, सेयर गर्ने प्रयास गरेको मात्र हो। म कुनै जान्ने भएर होइन। तपाईँहरूले मलाई पनि सेयर गर्न सक्नुहुन्छ, आशिष दिन सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ। अनि तपाईँहरूले पनि तपाईँहरूले लिएको एक्सपिरियन्सहरू, परमेश्वरको वचनहरू तपाईँले सेयर गरेर आशिषित हुन सक्नुहुन्छ। यहाँबाट म फेरि बिदा चाहन्छु। कुनै बेला तपाईँहरूसँग फेरि पनि यस्तै म्यासेजहरू लिएर सेयर गर्न पाऊँ, यही नै प्रार्थना तपाईँहरूले गरिदिनु होला। हुन्छ, प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
तिमी मेरो हब्बा, म तिम्रो आदम।
अझ मरे ख्रीष्टको माया एकअर्कामा बाँडौँ।
हो तिमी मेरो हब्बा, म तिम्रो आदम।
अझ मरे ख्रीष्टको माया एकअर्कामा बाँडौँ।
अपार प्रेमले म तिमीलाई गहिरो माया गर्छु।